हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म चाहिँ आज नातिलाई भेट्न आएको छु है यहाँ पुलिस स्कुलमा धरानमा। अनि यहाँ खाना खुवाउनुलाई आज चाहिँ अलिक ढिलो भयो, त्यही भएर ठुलो नाति गौतम चाहिँ उसको मेयर कप थियो अरे, त्यहाँ गएछ। अनि सानो मात्रै रहेछ खानासाना। आँपहरू छ उसको सामानहरू, अनि चाहिँ आँप स्याउ हेरेको छु है साथीहरू। नातिहरूलाई खाना खुवाउँदैछु है साथीहरू। आज गौतम नाति चाहिँ उहाँ गएछ मेरो कपमा के खेल्नु गएको अरे भन्नु?
दिदी, table tennis.
Table tennis खेल्नु गएछ, थाहै भएन। के भयो? हेलो साथीहरू, नमस्ते, सेउ साथनी, शुभ बिहानी। अनि असार 15 को ह्याप्पी असार 15 भन्न चाहन्छु। आज चाहिँ यहाँ असार 15 हो, धान दिवस पनि भन्छन् होइन। हाम्रो त अस्तिदेखि नै धान दिवस भइसकेको, आज होइन भोलि हाम्रो धान दिवस हुन्छ। अब आज चाहिँ बिउ खेल्ने, त्यहाँ बिहान गएर यसो साथीभाइहरूलाई बोलाएर आएको छु, बिउ खेलौँ है एकछिन भनेर। अनि भोलि मात्रै रोपाइँ हुन्छ। अब चाहिँ असारको 15 मात्रै मनाउने। यो चाहिँ पितृहरूलाई चढाउँदैछु यहीँ दही चिउरा आँप। मेरो चाहिँ यहाँ पितृहरूको यहाँ छ स्थान। अनि यहाँ चाहिँ पितृहरू मेरो चाहिँ साथीहरू। अनि यो चाहिँ बाहिर फेर आसीपासी सिमी भूमि नाग नागिनी सबैको यो चाहिँ बाहिर हो। आजदेखि चाडबाड सुरु भयो असार 15 देखि, होइन त साथीहरू? आज चाहिँ खाउँ होइन त हामी।
गुड मर्निङ साथीहरू, आफ्नै बारीको देखिहाल्नुभयो फर्सीको मुन्टा, घेरौला,
कस्तो मजाको रहेछ, तल गट्टाहरू पनि लगाइदिएको।
अनि यहाँ छ आँप किसनभोग। आजको असार 15 को सबैमा शुभकामना छ। अब दिनदिनै हाम्रो चाडबाडहरूले हामीलाई निरन्तर रूपमा यसरी नै
भित्राउँदै भित्रिँदै
चाडबाडहरू भित्रिँदै भित्रिँदै। यो चाहिँ किसनभोग आँप हो, हेर्दाखेरि चाहिँ यस्तो हुन्छ तर चखिलो गुलियो। यो बम्बई पछाडिको किसनभोग। दही चिउरा खान तयार हुँदैछौँ। अब हामी चाहिँ यहाँ अहिले चाहिँ 3 जना छौँ। नाति स्कुल गइसकेको छ। यो चाहिँ लोकल मकै, हाइब्रिड मकै चाहिँ माथि छ राखेको। लोकल मकै पनि हाइब्रिडलाई जस्तै मलजल गऱ्यो भने अलिक बेग्लै खालको फल्ने रहेछ साथीहरू। यो चाहिँ मैले बिउको लागि भनेर स्पेसली छुट्याएको छु। हेरौँ कतिको रहन्छ, यसलाई अलिक जतन गरेर राख्नुपर्ने छ साथीहरू बिउ है। यो चाहिँ भुटेर खाने भनेर यहाँ श्रीमती शिवकुमारी राईले तयार पार्नु भएको छ, भुटेर खाने आँप दही चिउरा असार 15 को पुवाली गाईको दही।
त्यो बुनियाहरू के के जतिहरू थियो होइन,
बुनिया छैन,
कसले खायो
छ बुनिया
बुनिया अस्ति? साथीहरू नमस्कार, हाम्रो मुकबाङ भिडियो युट्युब च्यानल तमाम दर्शक श्रोताहरूमा आज असार 15 को सबैमा शुभकामना छ। अनि हामी सबै सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्नेछ साथीहरू। त्यहाँ हेर त, हिजोको अस्तिको भिडियोमा मेरो टाउको काटिएछ, ठिक छ। अब माथिल्लो किताको रोपाइ चाहिँ हाम्रो बिहिबार हुनेवाला छ, दुईटा गरा छ बाँकी, दुईटा बिहिबार मात्रै
बिहिबार मात्रै नभए नउखेल्नु त बिउ आज।
जोत्नेहरू र रोप्नेहरू बिहिबार मात्रै भ्याउने, अहिले मारामार छ।
ए
यस्तो छ साथीहरू। अनि तल्लो उसमा जानु छ, तल्लो खेतमा। अस्ति उँधी घाम लागेको बेलामा चाहिँ दिगदार भएको थियो, अहिले पानी अलिअलि सारा सुरा पर्दैछ। जहाँ खेत छ त्यहाँ चाहिँ फेरि पानी परेको छैन साथीहरू है। यता बेलटारमा चाहिँ पर्दैछ, बेलटार अनि मासतिर सिद्धिपुर चौडण्डीतिर पानी परिरहेछ। अनि मैले तपाईँहरूसँग भिडियोमा भन्ने गरेको धेरै फलफुलहरू पाकेर पाकेर चराचुरुङ्गीहरूलाई खान दिनुपर्छ भन्ने मेरो बुझाइ, किनकि यसले चाहिँ चराचुरुङ्गीले खाएपछि चाहिँ तपाईँको चाहिँ नि एक ठाउँबाट अर्को ठाउँसम्म त्यसको चाहिँ नि बीज बिरुवा पुर्याउँदो रहेछ क्या साथीहरू। यसपालि किम्बु खुब फलेको थियो, चराचुरुङ्गीले पनि थुप्रै खायो। हामीले पनि किम्बुको वाइन बनायौँ साथीहरू। अनि वाइन बनाएको यिनले फेरि रक्सी पारिछिन्, रक्सी एकदम गजबको स्वादिलो मिठो र हेर्न पनि कञ्चन सेतो त्यस्तो हुँदो रहेछ साथीहरू। अनि खोर्सानीहरू पनि पाक्न दिनुपर्छ, जस्तै चाहिँ नि तपाईँको चाहिँ लोकल खोर्सानीहरू हुन्छ, जिरे खोर्सानीहरू, त्यो हाम्रो चाहिँ पहिले पहिले जङ्गलमै पर्याप्त मात्रामा प्रशस्त पाइन्थ्यो। अनि तिते करेला पनि, जङ्गली तिते करेला जुन तपाईँको चाहिँ नि घरमा फलेको त्यो हाइब्रिडहरू यत्रो यत्रो भन्दा त्यो बेग्लै टेस्टको बेग्लै स्वादको मिठो है। अनि असारमा तपाईँहरू कसले खेत रोपिसक्नुभयो, कति पुर्याउनु भयो, कहिलेतिर मैजारो गर्ने सोच्दै हुनुहुन्छ? यसपालि हाम्रोतिर चाहिँ सारासुरा पानी परेकोले यो भेगमा, यो लङमा तपाईँको चाहिँ नि चुरेको उसमा चाहिँ तपाईँको पानी माथि माथि चाहिँ पानी मूल फुटेको छ। अहिले यसपालि द्वार खोला तपाईँको चाहिँ नि आज 20-22 दिन भयो बग्न थालेको। हाम्रो मदन भण्डारी राजमार्ग पुलदेखि मुनतिरसम्म बगेको, सातधारेसम्म बगिरहेछ, आज निकै दिन भयो। इनारतिर पानी चाहिँ अलिक बढेको छैन कि जस्तो लाग्छ हेर्दाखेरि, त्यस्तो छ साथीहरू। ल दहीच्युरा श्रीमतीले तयार पारिन्, अब चाहिँ हामी दहीचिरा खान्छौँ है त साथीहरू। तपाईँहरू कतिले खानुभयो, कतिले खानुभएको छैन, खानुभएको छैन भने आउनु होला, बसेर खाउँ है भन्दै आजको असार 15 को दहीचिउरा खाने सुरुवात गर्न आज्ञा अनुमति चाहन्छौँ है त साथीहरू। ल दही पनि लाइस्यो नि त,
फली गाईको दही है साथीहरू, चना चना परेको।
ल छोराछोरीहरू, बुहारी पनि असार 15 हामीले मनायौँ है यहाँ।
तिमीहरू पनि मनाऊ।
तिमीहरू पनि मनाऊ। माइलोलाई बिहानै पठाइयो। कहाँ हिँड्यो?
रक्सी पुर्याएर, रक्सी पुर्याएर
हाँ, जर्सी?
रक्सी हौ रक्सी।
ए
बस्नु दहीच्युरा खानु। खाँदै गर्नु तपाईँ।
माइलोले हिजो भन्दै थियो बेलुकाखेरि उसको मिमीसँग, आज मलाई रातभरि निन्द्रा लाग्दैन, यत्रो दिन भयो कसरी जानु बोर्डिङ भन्दै थियो अरे।
कसले दिनुभयो?
के होस् न।
ए खानुहोस् न, चिनी खानुहुन्छ नि यहाँ चाहिँ हातले मुछेर खानु होला।
25वटा हात्ती आएको रहेछ हौ।
ए साँच्ची हाम्रोतिर अहिले हात्ती यतै चरन बनाइरहेछ साथीहरू, बेलटार वरिपरि घुम्दैछ।
माथि थानको उनी भत्काइदिएछ,
कहाँ आएको?
कसको
सागलाई थानको।
ए यता पनि आएछ।
के भत्का?
ए मतलब त्यो राजाको उ रिङ छैन ठुलो त्यो स्टिलको, त्यो नै पाक्क आएको छ।
ए
बिहान सामान पुऱ्याउनु त्यो भयो। अनि त्यो सखुवाको ठुलो रुखको त्यो बोक्रा सबै उकाइदिएको छ।
चिनी नचाहिने रहेछ
म त लाएँ।
आमामा यति बिग्रेछ नि
हो।
कोलाहरू खाएर ढुक्क।
मेरो भाग चाहिँ खाऊँ।
अब आज यो किसनभोग आँप खाइसकेपछि अब कम्तीमा पनि 2 बोट चाहिँ मैले किसनभोग आँप रोप्ने भएँ साथीहरू, किनभने बम्बई पछाडि किसनभोग अनि मालदह त तपाईँको चाहिँ राजै हो, सरदरमा फल्छ पनि राम्ररी। कमनहरू पर परेन बल्छीमा,
खै कोत्रीमा
कोत्रीले खाइहाल्छ हतार हतार होइन।
कमान त्यो धानबारीमा नि होला, तर परेन।
त्यहाँ कमन पनि हालेको छ।
त्यो चाहिँ खै धानको के त्यो बुट्टाहरू चाहिँ कुन माछाले हल्लाउँछ,
नै
सानो सानो छ तोडिदिएको छ।
ऊ सालदिदीलाई पनि अरे कोत्री माछा एक दिन मार्दा मलाई पनि पठाइदिनु भन्दै थियो। 1 किलो जति भयो भने भइहाल्छ नि। तिमी त खाँदैनौ होइन माछा?
म त खान्छु, मै पर्ने खान्छु।
हँ? ए घरमा चाहिँ नखाने?
बुढिया पनि खान्छ नि खोलाको चाहिँ त्यति।
खोलाको चाहिँ खाँदैन अरे क्या।
अस्ति गएको एउटा पर्नु त मर्नु खोलामा।
तलाउ त ठुलो उसमा पर्दैन, त्यो जोगाको यतापट्टिको बाँधले घेरिएको पोखरीमा।
तपाईँहरूको?
होइन त्यो जुगामा
ए त्यहाँ पर्दैन जानु खेलेको खाँदैन।
तिमीहरूलाई यहाँ पोखरीमा चारो दिँदै पालेको जस्तो त कहाँ पर्छ त भटाभटी।
त्यहाँ पनि त कोत्री रहेछ यत्रो यत्रो।
त्यहाँ त झन् ठुल्ठुलो छ,
एउटा माछा छ यत्रो, यति लामो छ, मार्न पनि सक्दैन त्यो त। यत्रो यत्रो आँखा त्यो 10-12 किलोको होला।
कमन होला त्यस्तो आँखा देखिने,
खै कुन माछा,
ठुलो आँखा भएको
डल्लो डल्लो
जालमा पनि पर्दैन त्यो। एकचोटि हामी राति तिर हान्नु जाँदा
देखेको।
आशिकाले देखेको यत्रो यत्रो आँखा छ अरे, के हो के हो। ए यहाँ हेर्ने कत्रो माछा भनेर हिँडी त गयो।
अनि हान्नु छोडेर हेर्नै।
हेराइ
तिरले कहाँ त्यत्रो त फोकेटा मात्रै आउँछ अरे। त्यो सुरेश त्यो दनुवार भिमाकोले कतिचोटि हाल्यो बोक्रा मात्रै आउँछ अरे। त्यो यत्रो तिरले के त्यो उसलाई त भालै चाहियो,
ए
सक्दैन त्यो मार्नु। कोत्री त त्यहाँ त कति खायो खायो त सकिसक्यो होला।
होइन
माइलालाई राखिदिनु, यहीँ राखिदिनु, यहीँ राखिदिनु।
ए
अहिले त्यसलाई पनि दहीच्युरा खुवाउनुपर्छ नि अलिकति।
पर्छ।
झिँगा त
यसपालिको त्यहाँको माछा मिठो रहेछ कोत्री।
चक्किलो बलियो।
अनि त्यत्रो चारो हालिरहेको छु त अनि बलियो हुँदैन त।
पिना त्यो त
हजुर सबैले भने साह्रै मिठो रहेछ।
गाउँ धान पिसाएर लगाइदिएको लाग्यो।
त्यहाँभित्र हेर न त्यहाँ कति छ चारो राखेको।
अस्ति पानी खोल्नु भनेको कता कता नआउनु। सुरुचोटि गएको दिन त दाजु नुहाएको नुहाएकै राजन सोल्टी सुतेको छ, तर परेन त्यो दिन त। गडौलो यति लगाइदिउँ पर्दैन भनेर
आँप त मिठो न मिठो भयो त,
ठुलो पारेको थिएँ। है यहाँ ल्याएर चक्लेट भनेर पक्रेको स्वात्त घोचिदिएको फुत्लो।
दुम्सी माछालाई
मैले बनाउनु चाहिँ सजिलो लाग्यो कोत्री, बोक्रा पनि त्यति नहुने।
मिठो भएर मुलङखरीहरूले थोरै दियो भनेर यहाँ
के
दुइटा त ल्याएको थिएँ ठुल्ठुलो, दाइले दुइटा होला,
त्यति नै ठिक हुन्छ।
मैले त अस्ति खाएको।
होइन 4-5वटा मसिनो पनि 5-7वटा भएको भएदेखि हुन्छ ठिक्क हुन्थ्यो। ल साथीहरू, किसन भोग आँप यहाँ तल सातधारेबाट भतिजा पौडेल भतिजकोबाट लिएर आएको। अनि कहिलेकाहीँ सम्धिनीले पठाइदिनुहुन्छ झरापाटाबाट, यही किसन भोग रहेछ। यो चाहिँ मजाले छिप्पिएर पाकेको हुनाले गुलियो, अनि त्यहाँबाट पठाइदिएको पनि गुलियो चाहिँ गुलियै।
काँचो पनि गुलियो हुन्छ यो।
अनि यो त अनि काँचैमा
विष्णु जाँदाखेरि हामी
ए त्यहाँ कति
एउटा एक बोट छ त्यहाँ।
त्योमा हामी खालि किसान भोग त खान्थ्यौँ नि, काँचै झार्नु
काँचै झारेर खान्थ्यो गुलियो।
ल साथीहरू, असार 15 मनाइयो।
कति खान्छौँ।
धान चाहिँ दुईटा गरा बनाउँदा हुन्थ्यो, तर ट्र्याक्टरले पनि नभ्याउने, जनले पनि नभ्याउने हुनाले पर्सि बिहिबारलाई गरियो। त्यस पछाडि त्यहाँ सकिन्छ। अब तल ट्युबवेल मर्मत गर्नु छ, मोटर चाहिँ जोडेकै छ, अनि त्यसलाई पनि सानो सानो घर बनाइदिनु पर्नेछ।
झिँगा आउने बाटो भयो है।
आफूले त त्यो सुँगुरले खाने रहेछ मजाले।
ल
ऊ तल खयरको ऊ लगेको छु यत्रो यत्रो घोचाहरू, त्यो गाडेर यसो उ गर्नु सघाउ न।
खोइ काम गर्दैछ त्यो त अब एकदिन माछा मार्नु गएको दिन
जाँदाखेरि
आजै सघाउ न एक दिन, एकछिन के 2-4 घन्टा भयो भने त भइहाल्छ, रुख पाइहाल्छ।
बस्ने ठाउँ बनाउनु क्या, त्यहाँ शीतल बनाउनु
शीतल पनि अनि ऊ पनि त्यसैलाई बनाउनु पर्यो, ओल्लोलाई पनि त घेराबेरा गर्नु पर्यो नि त
के
भोलि जाउँ न।
मोटरलाई। भोलि ल भोलि माछा पनि मार्दै जाउँ, साँदिललाई 1 किलो जति पठाइदियो भने काफी भइहाल्छ।
1 किलो पुग्दैन तर केटाहरू त चिरिप चिरिप खायो भने 1.5 किलो जति, 1.5 किलो जति, अब 1.5 पाउ जति त आधी किलो जति त आफू पनि खानु पऱ्यो, तिमी पनि खाँदो होला, अर्को पनि प्यारेर पार्नु भन्दो हो।
दाइलाई पनि
तर यसपालि त्यो माछा साह्रै मिठो,
होइन, चाखेको सुरुचोटि ल्याएको दिन यति मिठो लाग्यो,
नभए तितो तितो नमिठो पो हुन्छ त।
तितो तितो हुन्छ।
मिठै हुँदैन थियो।
अँ,
अनि आन्द्रा यसरी चिरेर हेर्छु बसै बस्यो, कुनैमा अन्डै अन्डा।
यसपालि मिठो। अँ,
त्यो आन्द्रा पनि के गरौँ, त्यो फेरि अब फ्याँकिदिएको। कलेजहरू चाहिँ कुनै कुनैमा चाहिँ सर्लक्कै धुनु चाहिँ साह्रो सजिलो, चरट्टै काट्यो फ्लाक फ्लुक
ए बोसो छ कोत्रीमा पनि, मैले कहिले देखेको छुइनँ आजसम्म।
बोसै बोसो। आन्द्रामा त बोसै बोसो दाजु, धुँदा त बोसै तरिन्छ सबै, बोसै बोसो त
त्यही भएर मिठो छ
ल साथीहरू, यसपालि कोत्री माछा साह्रै मिठो लागेको छ र ऊ पनि दाना खाएपछि र पानी राम्रो भएपछि
कोही हजुर पनि भनिहाल्नु नि, कुनमा साह्रो मिठो यसपालिको कोत्री भन्दा नि
सब। अनि खानु पाएपछि खानु पाएको कुखुराहरू पनि त मिठो हुन्छ नि त, त्यो पनि
उषाले पनि। ल खुसीको कुरो साथीहरू है। अब माथिल्लोपट्टि चाहिँ पाइप खोलिदिएको छु, अब तल्लोपट्टि चाहिँ अझै 10-15 दिन जति लाग्छ, किनभने गावा पनि, धानको गावा पनि हुर्किनुपर्छ। अनि चाहिँ माछाहरूलाई चरन क्षेत्र हुन्छ साथीहरू। अब यसपालि 4 इन्चीको पाइप लगाएको छु। अब आउने दिनमा माछाको तेलले माछै तार्ने भन्छ नि साथीहरू, त्यस्तै अलिअलि माछा बेच्ने, अलिअलि धान बेच्ने, अनि अलिक ठुलो पाइप लगाउँछु, ठुलो पोलिथिन पाइप। त्यो चाहिँ बिचमा चाहिँ स्पेसली पोखरी राखेको छु, अनि तल्लोपट्टि माथिल्लोपट्टि चाहिँ धान रोपेपछि, धान हुर्किएपछि अनि त्यो पाइपको प्वाल खोलिदिने अनि माछा वारबेर गर्ने सिस्टमको बनाउँदैछु साथीहरू। हिउँदमा पानी अलिक कम हुन्छ अनि सबै माछा एउटा पोखरीमा जम्मा हुन्छ, अर्को पोखरी अर्को खेतहरूमा चाहिँ बाली नाली लाउनुपर्छ। अनि जब बर्सात हुँदै जान्छ अनि माछा छोडिदिने सिस्टमको बनाउन खोजिरहेको छु साथीहरू है।
बगेर कता कता जाने।
वरिपरि अलिक छ नि त डिल लगाएको, बग्न नदिने खालको बनाउँदैछु।
त्यहाँ त बगाउँदैन।
ल साथीहरू, आजको यो हाम्रो दहीचिउराको खानपिनको असार 15 को दहीचिउरा खानपिनको बसाइको बिट मैले नै मार्ने भएँ है।
असार 15 गते चाहिँ हस्।
तपाईँहरूलाई गेरौँला, फर्सीको मुन्टा, हामीले फलाएको मकैहरू सबै देखाउने प्रयास गरेका छौँ, हामी गरी खाँदैछौँ है।
हरियो
अब सबै विदेश जाने, अब यस्तै यस्तो हामी चाहिँ अधबैँसेहरू विदेश जान नपाउनेहरू काम गर्न भिजिट भिसामा यसो घुम्न बस्न त जान पाइँदो रहेछ, लग्यो भनेदेखि अब सबैको जाँदैछन् आउँदैछन्। तर मलाई पनि विदेश बसाइ गइयो भने साह्रै लामो हुन्छ जस्तो लाग्दैन, किनभने यहाँ आफ्नो धेरै कुरा गर्नु छ, विदेशमा त्यो कोठाभित्र अनि अर्काको बाटो अर्काको घर अगाडि कति हिँड्ने कति गर्ने है। त्यसैले मेरो चाहिँ साह्रै साह्रै त्यस्तो इच्छा छैन। अब यिनको के छ आफ्नो विचार, मेरो चाहिँ यहीँ पाखा पर्वतलाई हरियो बनाउने अनि पात पतिङ्गरहरू झरेपछि रुखो माटोहरू पनि मलिलो हुन्छ, त्यो बनाउने मेरो प्रयास रहनेछ साथीहरू।
भिजिट भिसामा के 2-4 वर्षै बसिने होइन त नि, 2-4 दिन त हो नि।
त्यस्तै हो, त्यो पनि 5-6 महिनासम्मको हुन्छ नि त।
एक महिना एक महिना 4-5 महिना हेरी
बस काममा काज
ल है साथीहरू, अनि उतै गएर चाहिँ काम गरेर यसरी खेतीपाती गरेर लिजमा लिएर गर्न पाइयो भने चाहिँ फेरि है। ल बाई बाई, फेरि फेरि भेटौँला, अहिले भरे खानपिनको उसमा पनि भेटौँला। ल अहिलेलाई चाहिँ बिदा, नमस्कार,
नेप्सेको पनि हेरिराख्छु, राख्ने भयो पकाएकोहरू खाएकोहरू पुरा चाउमिन बनाउँछ।
बाई बाई।
लगाउँछ, हेर्नुहुन्छ टिकटकमा,
होइन नि, यस्तै उसमा थुप्रो।
ए युट्युबमै।
हजुर, ए पकाएको
यता हेर्न, नमस्ते गर्नु त्यहाँ।
हेलो नमस्ते सबैजना, हाम्रो दाजुभाइ
भोलि कति बजे जानु दाजु?
भोलि बिहानै जाउँ शीतल।
बिहान त होइन, भ्याउँदैन नि, आफ्नै बस्छ माथि फिल्डमा।
ए अँ, माथि सकेर, माथिको ड्युटी सकेर।
दाजु मेरो त मोबाइल बिग्रिरहेको छ, दाजुभाइ झर्छ उतैबाट।
ए, के भएर बिग्रियो?
आफै डिस्प्ले उडेको हो त हेर्दाखेरि।
ए
माछा अनि माछा खाना खायो होला नि त।
होइन, गडेला सडेला खन्ने हो।
पानी परेर यस्तो छ है साथीहरू हालत। पाउलोटी मकै फलो नि साथीहरू, यी मकै फलो त। ससुराले भन्नुहुन्थ्यो तिमीहरूको माइला दाजुको यत्रो यत्रो घोगा भन्नुहुन्थ्यो, हाम्रो पनि यसपालि त कम रहर लाग्दछ मकै। मकै फलो है साथीहरू यसपालि चाहिँ गजबले। ले मकै फल्यो।